गुड मर्निङ सबैजनालाई, नमस्ते। फेरि पनि एमएस भ्लग केपिजीमा सबैजनालाई स्वागत गर्दै यता यता भाइ छिटो, ए ओम भन न यहाँ, ओम भन न छिटो न, ओम भन छिटो, यता हेरेर, यता हेरेर नहेरिकन मोटी छ नि त।
छिटो
र आज चाहिँ हामी जानु आँटेको फेरि मन्दिरमा साउनको समापन, आज हाम्रो हवन छ। तपाईँहरूलाई पनि के कस्तो हुने रहेछ, हामी थुप्रै छौँ जाने चाहिँ, गाउँघरको सबैजना मिलेर जाँदैछौँ र तपाईँहरूलाई देखाउँदैछु म के कस्तो हुने रहेछ। गाइज यहाँनिर यी पानी सानी बोकेर ल भाइ, हेलो खै, हेलो गाइज भनेको खै, गुड मर्निङ भनेको खै। हाम्रो आर्निक छ यहाँनिर, आर्निकी साथीभाइ हेर्नुहोस्, यो मेरो नानी छ यहाँनिर सानो भाइ। बाई बाई, एरोप्लेन आएछ नि त है, कस्तो बाटो छ एरोप्लेनलाई, बाई बाई। गयो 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 गयो। लु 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 खै जिउवा गरेको खै यहाँ, खै जिउवा गरे आम्मै।
निन्द्रा बिच्के जिउवा गरिदियो।
लु हेर्नुहोस् है गाइस, तपाईँहरूलाई यहाँ जिउवा पनि गर्दैछ नानीले। गाडी चाहिँ आउँदैछ, घाम पुरा लागेको कारणले चाहिँ हामी गाडीमा जाँदैछौँ, किनकि जाने जग्गा त हाम्रो नजिकै हो र पनि हामी गाडीमै जाँदैछौँ। र तपाईँहरूलाई पनि म त्यहाँ देखाउँछु हाम्रो मन्दिरको। अस्ति त मैले भिडियो हजुरहरूले एउटा सानो भिडियो बनाएर देखाइसकेको थिएँ र अब आज पनि हजुरहरूलाई हवनको लास्ट डे हवनको भिडियो गरेर देखाउँदैछु। अनि के कस्तो हुने रहेछ तपाईँहरू मेरो च्यानलमा बनिरहनुहोस्। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने एमएस भ्लग केपिजीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। तपाईँहरूको माया र सपोर्टले अघि बढिरहेको छु र यसरी नै बढाउनुहुन्छ भन्ने आशा पनि राख्दै आजको भ्लगलाई अघि बढाउँदैछु गाइज। ए
नौरानमा जानुहुने आन्टीको भानिज हो कि भदैको छोरा
काकीको पोते कस्तो दामी रहेछ, नेपालको होला यो त, एकदम नेपालको हो।
अस्ति नै बुहारी ल्याएको दिइरहेको हरि बहिनी हरि लगेँ मैले त्यही लगेँ।
लु हाम्रो गाडी पनि आइसक्यो, लु बस्नुहोस्।
आउनुहोस् न भाउजू, कस्तो भएको हुन्छ। आफूले छक्क भएर मलाई त्यहाँबाट लगेको कि ओहो भेट्दै भएको फेरि हो। आन्टी जानु हुँदैन नि? आन्टी ल्याउनु हुँदैन आज भाउजू, आन्टीहरूको भदै हो कि भानिजको नानीको नौरन छ।
आमा लु चढिहाल्नु है।
किन आज दिदी उता उता जानुहोस् न भाउजू, उता जानु।
उता उता उताबाट आमा अगाडि बस्नु जानु त तपाईँ।
तपाईँ अगाडि बस्नुहोस्। बिहा दिदी बस्नुहुन्छ। सिनियर सिटिजन दुईजना छ।
सिनियर सिटिजनलाई अगाडि, काकी पनि सिनियर सिटिजनै हो त,
आउँदैन आउँदैन। म त जहाँ पनि एडजस्ट भइहाल्छु नि।
मिल्ने मान्छे हो।
मिल्ने मान्छे राम्रो।
लु जाउँ जाउँ जाउँ,
जहाँ पनि मिलिहाल्नुहुन्छ।
नानी बोक्ने जाउँ।
नानी जाऊ त, बुमबुममा जाऊ, बुमबुममा जाऊ।
नानी कहाँ
लु सुमिता बाबु जानुहोस्, तिनजना पछाडि नै हो, आन्टी जानुहोस्।
सुमित्रा भाउजू पनि पछाडि नै जानुहोस्। ए
माया लाग्यो मलाई त देखेर कि।
सबैजना हामी चाहिँ पुग्न आँट्यौँ है साथीभाइ अब मन्दिर।
आज चाहिँ लास्ट हो,
यता हेरेर भन्नु न,
आज चाहिँ लास्ट हो। अन्त लास्टको दिन चाहिँ आजदेखि भदौ लाग्यो र पनि आज चाहिँ हवन रहेछ हो।
हवन तर त्रयोदशीमै हाल्नुपर्छ अरे शिवजीको हवन कि, एकदमै राम्रो अरे। आज त्रयोदशी मनोकामना पुरा हुन्छ अरे। ला पुरीको सेन्ट पो आएछ आउँदा आउँदै। आयो कि आएन भन्नु त?
आयो साजनको।
आएकै। हाम्रो यो मन्दिर यहाँ आज चाहिँ हवन छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अझ सबैजना दिदीबहिनीहरू भेला भएर हवन गर्दैछौँ।
ध्यानान्ते पुष्पं समर्पयामि। ओम साम्ब सदा शिवाय नमः। अब
राम मैले गरिदिएँ यहाँनिर पछाडि ढाडे मात्रै निस्क्यो। येल्लो येल्लो रहेछ।
सबैले हातमा अलिअलि घिउ लाउनुहोस्, चम्चीले निकाल्नुहोस् है। उहाँ नैवेद्यमा छ, ए छ त्यहाँ, सबैले त्यहाँ बाँडिदिनुहोस् त, सबैतिर लाग्नुपर्छ मजाले घिउ। लु दलिदिनुहोस् घिउ। ओम घृतं मिमिक्षे घृतमस जोडिर्घृत घृतं घृतमसदाम अनुसदावह इमादस्य स्वाहा कृतं वृषभसिं। ओम नमनीत समुत्पन्नं सर्वसन्तकारकं घृतं तुभ्यं गदास्यं स्नातं प्रतिष्ठं। ओम भगवते साम्ब सदाशिवाय नमः। ओम उमामहेश्वरार्पणं शिव परिवाराय नमः। घृतस्नानं समर्पयन्ति।
सबैजना बस्नु।
नमस्कार है गुरुजी।
सबै पस्दा हुन्छ?
चढाइदिनुहोस्। हुन्छ त, आउनुहोस् न, आउनुहोस्। ओम पय पृथिव्यां पय औषधि गो पय दिव्यान्तरिक्ष पय प्रतिसन्तिभ्यं।
सबैले चढाउ अलिअलि। बाल्टी पानी चढाउनुहुन्छ?
हजुर, बाल्टी पानी अहिले भएकै छैन आन्टी,
बाल्टी पानी चढाउनु
होइन, यही
यो चढाउनुहोस् कि अहिले बाल्टी पानी चढाउने अहिले छ नि, यसबाट चढाउनुपर्छ आज बाल्टी पानी, पर्खिनुहोस् न। ओम पय पृथिव्यां पय औषधि गो पय दिव्यान्तरिक्ष पय शान्तिभ्यं।
पुग्दैन होला भन नि,
ओम आपो अस्मान्मा तरसुन्दै घृतेन मुग्रसम्पुटं। अब त्यहाँ नि चढाइदिनुहोस् त तपाईँहरूले। ओम पय पृथिव्यां पय औषधि गो पय दिव्यान्तरिक्ष पय प्रतिसन्तिभ्यं।
पुग्दैन होला, हामीलाई पनि राख,
ओम पय पृथिव्यां पय औषधि गो पय दिव्यान्तरिक्ष पय शान्तिभ्यं। ओम
अलिकति राख्नु न भन,
ओम पय पृथिव्यां पय औषधि गो पय दिव्यान्तरिक्ष पयतम्। ल त्यहाँ मह छ कि, मह निकालेर शिवलिङ्गमा मजाले दलिदिनुहोस् चारैपट्टि।
गरिदिनुहोस् त।
ल पय पृथिव्यां पय औषधि गो पय दिव्यान्तरिक्ष पय शान्तिभ्यं। सबैले अलिअलि हातमा लिनुहोस् ल, शिवलिङ्गमा जोडिदिनुहोस्। ओम महामधुबाकारितये मधु सरन्ति माधुर्गाव भवन्तु न मधु न तमोद गुं मधु पार्थिव गुं रज मधु धौरस पित मधुवन्नु वनस्पति मधुमा अस्तु माधुर्गाव भवन्तु। पुष्परिणो समुत्पन्नो सुसाद मधुरं मधु तेज पुष्टिकरं दिव्यं स्नातं प्रकृतं श्री भगवते साम्ब सदाशिवाय नमः। उमा महेश्वराय शिव परिवाराय नमः। त्यो तामा गाग्रीमा पानी छ, त्यसले नुहाइदिनुहोस्। शुद्ध जलस्नानं समर्पयामि साम्ब सदाशिवाय नमः। हजुर, उहाँ कितलीमा छ नि, कितलीमा छ नि, उहाँ चाप्नुहोस् न। त्यो भयो उयो कितलीको हेर्नुहोस् न, चिनी आउँदैछ
हामीले त ल्याउन चिनी।
होइन, यहाँ थियो कि उहाँ त्यहाँ कता गुड पनि छ उता पछाडि होला, त्यो थालतिर कता छ, एउटा प्याकेटमै थियो गुड कि।
कसको भाइ यो मोबाइल? हामीले गर्नै पाएको छैन पूजा है हामीले।
अब यो पछाडि, अब चिनी पछाडि, चिनी पछाडि।
ए चिनी पछाडि।
आमा ठिकै हुनुहुन्छ?
हजुर ठिकै हुनुहुन्छ, त्यही त है,
छोरी राख्नु पनि हुँदैन, घरमा बसेको देख्यो नि त। जुन जुन
चिनी पाएन है।
आउँदैछ चिनी,
भिडियो छुटेको त्यो देखाइ परेको।
त्यही त है। त्यहाँ गुड भेट्नु भएन, एउटा सानो प्याकेटमा गुड छ, हुनुपर्छ त्यहाँ। त्यो त भस्म अहिले नि, भस्मको बेला
यिनीहरू त होइन होला है।
एउटा गुड पनि थियो थालमा। आगुम रससालिनो लु सबैतिर लगाइदिनुहोस्। ओम अपागो समुद्र सूर्य सन्त समीप नाम ईश शरण समुद्भूतं सरकार पुष्टिता सुभदं मलपारिणी दिव्यं स्नातं प्रकृतं साम्ब सदा शिवाय नमः। शर्करा स्नानं समर्पयामि। शर्करा स्नान्ते शुद्ध जल स्नान समर्पयामि। अब शुद्ध जलले नुहाइदिनुहोस्, सिलिक्कै पारिदिनुहोस्। होइन होइन, ऊ परको गाग्रीको ए त्यो लोटामा थिएन पानी?
एकजनाले गर्नु हामी
त्यो सानो लोटा खै अघि
हुन्छ यसमा भएकोले एकजनाले गर्नु कि
हुन्छ त, पानी छ होला त बाहिर।
बाहिर छ पानी?
लु लु ओम शुद्धबाल शुद्ध शुद्धबाल सर्वशुद्ध सलमणि परम अनुसुनासित श्री रुद्राय पशुपते वर्ण कर्ण याम अभिलिप्त रौद्र नभो रूपा पर्जन्य शुद्ध यत् सलिलं दिव्य गङ्गाजल समर्पितं समर्पितं मया भक्त शुद्ध स्नाय संहितं।
यहीँ छ कि रहेछ नि है।
शुद्ध जल साम्पे आचमने जलम 3 नम्बरको जलले नुहाइदिने।
मलाई त्यो त
3 नम्बरको उताबाट हजुर, त्यो शुद्ध आचमने जलम समर्पयामि।
ल अब अर्को पार्टी रेडी हुनुहोस् है।
भयो।
भाइ त पढेको पढाइ गर्नुहुन्छ नि, हामीले मिल्नु पायो नि त्यहाँ। त्यो एउटा सकिने बित्तिकै अरू निकालिहाल्नु,
प्रज्ञानमुत
एउटा सकिन्छ अर्कोलाई दिइहाल्नु, एउटा सकिन्छ अर्कोलाई दिइहाल्नु। भाइ त पढेको पढाइ हुन्छ नि।
दिनेदं भूतं भुवनं भवितम परिगृहीतम।
टुट्नु हुँदैन पानी। त्यही त भाइ निक्लिनु नि आफू।
तपाईँ आइहाल्छ नि भरे, टोटल्ली आउँछ।
म चाहिँ गरेको छुइनँ तर।
सब्सक्राइब गरेको छैन? सब्सक्राइब गरेको थियो त पोहोर होइन?
गरेको।
सानो नानीले निन्द्रा पुऱ्यायो।
फेरि कसरी मेटिहाल्छ नि, मात्रै अर्कादिनुहोस् न।
त्यसले पो फोन गर्दैछ त। ओम नमः शिवाय।
कस्तो राम्रो मजाको रहेछ क्या त्यो त। ए चिल्लो भएको नि त, यस्तो चिल्लो भएको क्या।
कपाल अलिक माथि गर्दा चाहिँ कपाल।
लाउन तिमी
लाउँछु नि, ट्रन आएको छैन। बिचमा त्रिशुल, दुईपट्टि डमरू रहेछ। यस्तो मजा आइरहेको छ आर्निकलाई। आफ्नो आफ्नो गफ हुनेको गफ पनि हुँदैछ, भित्र पूजा हुनेको पूजा हुँदैछ। मन्दिरबाट ओह्रालो त यस्तो दामी भ्यू देख्दो रहेछ यहाँ।
बाँसुरी फुल, बाँसुरी भन्ने पिक्चरको सुटिङ यहाँ पनि भएको, तर जहाँ बाँसुरी फुल भन्छ नि तल, त्यहाँ पनि हो।
ए हो, हजुर, यो चाहिँ आर्मीको गोल्फ ग्राउन्ड हो। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई देखाइदिँदैछु। हाम्रो कालिम्पोङ एकदम ब्युटिफुल छ, तर बजार चाहिँ नदेख्दो रहेछ हौ, डेलो देख्दो रहेछ। यस्तो मजा आइरहेको छ हाम्रो भाइलाई यहाँनिर।
घरमै बनाएको अरे नि।
प्रसादम प्याकेट हुँदैछ यहाँनिर। यी सबैजना बेलपत्र चढाउनुको लागि यहाँ रेडी हुनुहुँदैछ।
कि त्यही माग्दा
भाइ केरा आम्मा।
ल मैले त जानेन त्यस्तो पहिल्यै चढाएर आइदिन्छु।
अघि चढाइदिएको म त। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हामी त सबै, मैले त भित्र अर्पण गरिदिएँ त अघि नै। टाइम हुँदैन हो प्रसाद चढाउने त है।
हो नि, के भयो, चाल छैनौ?
लु लु जानुहोस्। उयो हेर्नु नि कस्तो मजाको आउँदैछ, कतिको हेर्दैछ,
अँ
के निकाल्नु आँट्यो?
मिठो मिठो मिठो।
भयो अब ल, यति एक ताल खायो यहाँनिर मुनि नखाऊ भयो।
हाँसिहाल्दैन।
अब अरू बेला मान्छे नभएको बेलामा मात्रै पुरा बाँधेर क्या काला हिजो हाल्नु आउँदैन।
र अब पूजाको अन्त अन्ततिर पनि लागिसकेका छौँ साथीभाइ। आजको हवन सुरु हुनु लागिसकेको छ, हजुरहरूले पनि हेरिदिनु होला। मनबाटै भए पनि हवन सम्झिनुहोस्।
होइन नि।
एउटा फुल लिएर नमस्कार हालिदिनुहोस्, एउटा फुल लिएर नमस्कार गर्नुहोस्। ओम ओम अग्नि प्रज्वलन वन्दे जातवेद शक्ति हसमर्दनं कमसनदं कालिकरं सूर्य। ओम विष्णवे सदं विष्णवे नमः। ओम गणानां गणपति गुम भवा प्रियणां प्रियपति गुम भवा महिनिनां चामितिपति गुम भवा महिनी नमः वसो मम आहमदानि सोम। ओम विनायक सदं विनायकै स्वाहा। ओम अम्बे अम्बिके बालिकन ससभद्रकां गाम्बिकवास। ओम दुर्गा देवी स्वाहा। ओम वायो देते सहस्रेण रथनि। ओम वायु सदं वायवे नमः। ओम अधर्म ओम आकाश सदं आकाशै। ओम अश्विनी कुमाराभ्यां स्वाहा। ओम आकृतिन रथवर्तमानो निवेशयते। ओम ध्रुवाशास्त्रविदो स्वाहा। बिस्तारै हाल्नुहोस्,
नानु अलिक हाल्छु ल।
वरिपरि मिलाएर हाल्नु।
दिदी यो नि हालिदिनु ल।
तपाईँको होइन, तपाईँको होइन आन्टी।
छिटो आरती भइगएको भए त हुने।
त्यही त। हर हर महादेव ब्रह्मा विष्णु सदा शिव जानक विवेका शिव जानक विवेका प्रणव अक्षरों में शोभित ये तीन एका। ओम हर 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 महादेव हर हर हर। र गाइज अहिले चाहिँ टिका प्रसादमको कार्यक्रम भइसक्यो। अब चाहिँ हामी महाप्रसाद लिनुको लागि जाँदैछौँ मुनिपट्टि। त्यही त अब है। ए प्रसादमको कार्यक्रम यहाँ रहेछ साथीभाइ। अब यही हेर्नुहोस् है, एकदम यहाँ त दामी रहेछ नि त मन्दिरको पकाउनेले भट्टाभट्टी बनाइरहेको छैन, ठुलो सेवा रहेछ यहाँ। हुन्छ है, ठिकै छ। अब यहाँ बसौँला नि सबैजना आनन्द लिनु। साइराम दिदी ठुलो सेवामा हुनुहुँदो रहेछ त। हुन्छ हुन्छ हुन्छ, सम्पूर्णलाई ल्याइदिउँ। प्रसादको कार्यक्रम पनि भयो। प्रसाद एकदमै मिठो, जसले अर्गनाइज गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्गनाइज गर्नु साह्रो छ नि, साह्रो छ यत्रो पूजा अर्गनाइज गर्नु। कमिटी एकदम स्ट्रङ हो। हाम्रो ग्रुप
क्लब ग्राउन्ड अघि नै निस्केर क्लब ग्राउन्ड जानु पार्नु है।
त्यही त जानु पाएन, हाम्रो ग्रुप निस्कियो। अब चाहिँ सकेर पिरो खाएर असिन पसिन भयो।
पिरो हामी असिन पसिन हुँदै।
यहाँ चाहिँ एउटा कराउँदैछ है, थप्पडी पनि मार्दैछ। यहाँ केटा कराउँदैछ, खै यता हेरेको, खै यता हेरेको, हेर्दैन अहिले घर गएको भनेर। र साथीभाइ आजको भ्लग चाहिँ यस्तै भयो, हजुरहरूलाई मैले देखाउन सकेँ एकदम। अब यो नेपालीको साउन महिनालाई पनि हामीले बिदा दिँदै हवन गऱ्यौँ। अब भोलि फेरि नयाँ भिडियोको साथमा हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye, take care guys. सबैलाई भगवान् शिवले रक्षा गरून् भन्दै फेरि म भोलि हजुरहरू समक्ष भेट्नेछु। यहाँको दामी।